अहिले चाहिँ हामी बाउ बाजे म तिनजना चाहिँ हामी आराधन घुम्न आएको छौँ होइन।
हजुर, आराधन आइपुग्यो है हामी अब।
आराधन आराधन आइपुग्यो।
आइपुग्यो, अब घुमघाम छ हाम्रो बाँकी अब।
अब घुमघाम गर्ने। यो बिपी कोइराला,
हजुर।
केपी कोइराला अरे?
बिपी कोइराला। हजुर हजुर।
ए बिपी।
यसको पनि कहानी लामो छ। यो पाँचवटा यस्तो देखाएर छ नि, पाँचवटा यसको पनि कहानी लामो छ।
हो।
कहानी हो।
हजुर। यसो गरेर यो चाहिँ अन्नपूर्ण क्षेत्र भन्छ है यो चाहिँ।
हो।
अब हामी चाहिँ यसरी अन्नपूर्ण
अन्नपूर्ण क्षेत्र
क्षेत्र,
क्षेत्र यहाँ लेखेकै रहेछ है।
अन्न चाहिँ पूर्ण भएको ठाउँ।
हो।
अन्नपूर्ण।
हाम्रो त्यो अन्न छैन, यहाँ चाहिँ पूर्ण छ।
हो।
बिहान त्यति मान्छे आउँदैन कि।
बिहान चाहिँ कमै हुन्छ।
हजुर। यो सबै फुलै फुलै फुल,
फुलै
यिनीहरू है काट्नु
सबै फुल हेर्नु त।
फुल फुल
पहिले त यहाँ बगरै बगर थियो,
होइन, यो खोलाभित्र त हरेक बनाएको छ।
हो।
बाफ्रे
अहिले चाहिँ यस्तो भएको छ।
पुरा हरियाली भइगयो नि जङ्गल अब यस्तो पाखामा।
पुरै हरियो। गफ गर्नै गफ गर्नै बाजे।
हजुर।
गफ हुँदैछ। यो आँपहरू पनि छ नि त यतातिर,
आँपहरू पनि यो छ,
कटहर
कटहर।
कटहर आँप होइन।
सबै छ।
अब यहाँ चाहिँ टिकट काट्नुपर्छ।
ए ए
हुन्छ,
कतिजना?
नमस्कार, हामी तिनजना छौँ।
नमस्कार। 60 रुपियाँ दिनुहोस् ल।
ए हजुर, झन्डै तपाईँको भत्क्यो नि,
ए त्यो टच नगर्नु है, त्यो चाहिँ भत्किन्छ भन्दैछ।
अघि भन्नु भएन, टच गरिहाल्यो अलिकति।
टच गर्नुभयो भत्किँदैन होला र।
कति पैसा दिनुहुन्छ दिनुहोस् अब। 60 रुपियाँ ल काट्नु न।
त्यो झ्याल मामाले त्यहाँ अहिले मिलाउनुहुन्छ होला।
पहिले
अब चाहिँ टच गरिनँ है मैले।
हजुर धन्यवाद।
हस् हुन्छ, हस् ल धन्यवाद है।
Thank you.
ल जाउँ हो। ए बोकिरहनु ल, पसौँ है झ्याप्पै ल आउनु। यसो छ, यो बिहान त त्यति मान्छे हुँदैन क्या,
बिहान चाहिँ त्यति खासै नहुँदो रहेछ।
बिहान पख त्यति मान्छे हुँदैन,
अब भरे बेलुकी बेलुकी चाहिँ मान्छे टन्नै हुन्छ यहाँ है।
बेलुकी बेलुकी हुन्छ। ए हेर्नु न पार्कहरू राम्रो छ,
फुललाई गरेर हातले
हेर्नु है ल, तपाईँले हेर्नुहोस् ल।
हेर्नु है हेर्नु है बाजे कस्तो लागिरहेछ भन्नु है।
किनभने
एकदम राम्रो।
हो
त्यहाँदेखि पहिला त म हेरेर गएको हुँ।
ल अब गएर टेकुवा ढाको पहिलेको ढोल पनि ढोल पनि
ढोल पनि रहेछ नि यता यता, यो पनि हेर्दा चौतार हेर्दै जाउँ।
यताबाट पस्नु छ है।
ल यस्तै छ।
बरा होला त्यो ढाकर
यो चाहिँ ढाकर, यो हाम्रो पुरानो
उहिलेको
निकालेको छ।
उहिलेको छ नि त ढाकरहरू। यो अब पहिले चाहिँ खोटाङतिर जाने मान्छेहरू ढाकर धरानमा चाहिँ र फुस्रेमा नुनहरू
हजुर।
हो एकदम
चामलहरू किनेर चाहिँ यतैबाट आउने गर्थ्यो।
बाटो यो बनायो।
गयो।
यहीबाट आउँथ्यो। अनि यो त्यसैको प्रतीक यस्तो छ।
हजुर।
ल यस्तो लु
ल हेर्नुभयो, ल यता उँधो उँभो हेर्नुहोस्।
ल जाउँ, हेर्दै जाउँ सबै।
ल।
लु
गैँती बेल्चाहरू गिटी हान्ने रहेछ।
गिटी हान्दैछ यहाँ चाहिँ।
गिटी।
हजुर।
यो के हो? भाले
ल के के छ हेर्नु।
भाले यो के हो यो सबै।
भाले। यो सबै ल
ल हेर्दै हेर्दै आउँ।
ल।
यतै आरा बोकेको, ए बेल्चा बोकेको,
बेलुका भएको हो।
बेल्चा ढुङ्गा पनि बोकिरहेको छ।
अर्को बात ढुङ्गा पनि बोकेको छ होइन।
हो
यसरी चाहिँ देश बन्छ अरे।
ल भेडाको भेडा भेडो भेडो
ठिक छ।
भेडोको
भेडो
यसरी
उता बुझ्दैछ त तपाईँले?
मेरा बानीहरू
भन्नु है कस्तो कस्तो लाग्दैछ।
ल।
राम्रो एकदम राम्रो
अहिले फोटो खिच्नुपर्छ फर्किँदा।
हजुर।
एकदम राम्रो।
यहाँ चाहिँ यसरी फोटो खिच्नुपर्छ। ओह बहिनीले ढुङ्गा बोकिसक्यो।
जमिनमा। ढुङ्गो कहाँबाट ल्याएको?
ढुङ्गा मैले ढुङ्गा बोक्यो।
ठिक छ, समाउनु पऱ्यो नि त उहाँलाई।
ओ आर्मीको आर्मीवाला त्यो आर्मी बन्दुक गोली गोट्टासँग
यो चाहिँ आर्मी गोलीगट्टासँग रेडी छ, कोही आयो भने हानिहाल्नु होइन।
रहेछ, हानिहाल्छ यसले।
हामीले हाल्नु उँभो भित्तातिर हेर्नुभयो।
ल र
त्यो चाहिँ सबै नि शुल्क श्रमदानबाट, श्रमदाताहरूले नै पैसा दिएको, विदेशबाट कहाँ कहाँबाट पैसा दिएर चाहिँ यो सबै त्यतै बनाएको फ्री पैसामा।
हो। फ्रीमा भन्दा पनि भयो अब त्यो।
सरकारी पैसा एक रुपियाँ खर्च नगरी हर्क साम्पाङले चाहिँ बनाएको हो।
सरकारी पैसा चाहिँ होइन यो।
यो चाहिँ मेसिन गन है,
मेसिन हजुर।
यो मेसिनमा न हो माथि खुकुरी खडेन रहेछ, खुकुरी।
Machine gun. खुकुरी। यो चाहिँ गोर्खा चौतारी हो क्या, विशेष गरी लाहुरेहरूको।
हो। हजुर हजुर।
गोर्खा भनेको लाउरेहरू छ नि त,
लाउरे
लाउरे हजुर
ब्रिटिस सिङ्गापुर यो लाउरेहरूले चाहिँ
उहाँहरूले बढी गर्नुभयो अनि उहाँहरूको बनेको नाममा बनेको।
उनीहरूले सहयोग गरेर उनीहरूकै लागि बनेको। हजुर, नाममा बने गोर्खा चौतारी।
हजुर
हामी गोर्खाली वीर गोर्खाली भन्छ नि, हो त्यस्तै।
हजुर
यो हेर्दै हुन्छ नि बाजे होइन?
ए दामी रमाइलो रहेछ ल।
ल नानीलाई के भन्न चाहनुहुन्छ, प्रणिसालाई के भन्न चाहनुहुन्छ?
हजुर
भिडियो हेर्नुहुन्छ होला नि त पक्कै।
अब को लगाइदिन्छ हुन्छ तपाईँले कि
होइन लगाइदिइहाल्छ नि
के भन्नुहुन्छ त?
के भन्नु र नानीलाई? गइयो घुमियो नातिले कुदाइ बिहान नाना भेनालाई भनेर ल लानु है भन्थ्यो अरे।
जसरी घुमाएर आउनु भनेछ नि त, घुम्यो होइन?
हजुर ठिक्क हजुर
हामी घुम्यौँ है भनेर भन्नु पऱ्यो।
हामी घुम्यौँ यसो गऱ्यौँ।
हामी घुम्यौँ भन्नु नि, हामी घुम्यौँ, पुग्दै घुम्दैछौँ,
हजुर त्यही त हामी घुम्दै छौँ।
साल एकदम है।
पकाइदिनु होइन मेरो छोरीलाई।
यो
पुगिजान्छ नि,
हजुर
सबैजना यो
भरे बेलुकै पुग्छ यो।
त्यही त लगाइदिनु होइन यतिकै घुमेको
बेलुका बेलुका पुगिहाल्छ।
हिजोको पनि पुगेको।
हिजोको पुग्यो पुग्यो।
पुग्यो पुग्यो हिजोको पुग्यो पुग्यो हो त्यही त।
हेर भन्नु न ल, यो चाहिँ
हजुर हजुर ए
तोप भन्छ क्या, तोप।
तोप।
तोप यो पहिले पहिले विश्वयुद्धमा
हजुर
हजुर हजुर
लडाइँमा यसैबाट चाहिँ हानेर
अब हाम्रो छोरी पनि घुमेछ भन्ने खुसी होइन होइन
घुम्छ न, खुसी छ होइन, सालेको दुम्सी है।
त्यही त चालेको त उठ्यो बेला ड्याडीलाई मैले पठाएको जानु भनेको भन्ने पनि उसको मन खुसी भयो। अब घुम्यो आयो हाम्रो ड्याडी भन्ने होस् होइन। पहिलेको हाम्रो पुरानो सांस्कृतिकहरू अहिले त मेसिनले चल्छ।
आराधना नै यो चाहिँ।
आराधना
ए बाबाहरूले पनि यसरी काट्नुभएको त होइन,
हजुर
ए हामी कति हो हामी बाबु र म धेरै नै काट्यौँ नि।
बाजेले काट्नुभयो होइन। त्यही पुरानो, अब अहिलेको मान्छेले थाहा पाउँदैन नि त के गरेको भन्छ होइन,
थाहा छैन।
के गरेको होला यो त को भन्छ।
तर यो आराधना चाहिँ हो, तपाईँहरूलाई थाहा छ।
हजुर
थाहा छ हजुर।
त्यही भएर यो कुरा चाहिँ पछि लोप नहोस्, हराएर नजाओस् भन्नको लागि चाहिँ
हजुर
हजुर होइन यो कसरी चाहिँ बनाएको भन्नु यस्तो यस्तो।
यो नमुनाको लागि पनि राखेको नमुना राखेको यो।
नमुनाको लागि सबै मान्छेले बिर्सिसक्यो नि त। अब सब गाउँबाट सहर पस्यो होइन,
हजुर ठिक हो।
सबै सबै
अनि सहर पसेपछि यस्तो कामहरू सबै बिर्से
बिर्स्यो। त्यही भएर यो चाहिँ पुरानो पुरानो यो कुराहरू नबिर्सियोस् भनेर पनि बनाएको हो।
हो। हो त्यो ढाका टेपै देखियो होइन, त्यो नमुनै हो त्यो।
हो त अनि पुरै ल ढिक्की अब ढिक्की बनाएको त्यो ल्याएर आराधना र त कसरी बनाएको छ त्यो कस्तो दिमाग छ ल्याएर रुखहरू बनाए
आराधना नि त।
धाराहरू हेर्नु ल,
लु पानी खानु, अलिअलि पानी खानु, साल एकदम चाहिँ पानी खानुपर्छ।
पानी खानु आराको अनुसारले पानी खाइदिउँ भने त अलिअलि।
आराधरानको पानी खाएर जानुपर्छ। गिलास लिनुहोस्।
ए हस् यो पानी उब्जेकै पानी त हो
यहीँको यो प्योर लोकल कोदोको भने जस्तै हो यो पनि।
लोकल पानी हाम्रो चिरिप्प खाइयो नि पानी
चिरिप्पै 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 पार्ने हो क्या, चिरिप्पै है चिरिप्पै।
चिरिप्प।
पछाडि आराधरन चिरिप्पै लु
चिरिप्प खाइयो पानी।
भयो होइन। मुख पनि धुनु, हात खुट्टा पनि धुनु, खुट्टा चाहिँ
हजुर हात मुख धुनुपर्छ।
हजुर
नधुनु फेरि जुत्ता। पानी एकदम स्पेसल छ होइन, ऊ त्यो के अरे पुस्तेको जस्तै छ दाजु।
पानी राम्रो छ
पुस्तेको मिठो कि यो मिठो?
यो मिठो रहेछ नि पुस्तेलाई त लडाउँछ, यसले लडाउँदैन मताउँदैन।
मचाङ त यसले लडाउँदैन, मचाउँदैन नि
ल यो आराधरन हो।
आराधरन
हाम्रो नगर पुलिसहरूमाथि आँख्दै आँख्दै छ मुसु मुसु।
हजुर
ल यस्तै छ आराधरन।
आराधरन आरा आदि काटिसकेको छ भर्खर।
यो चाहिँ यहाँ बनाएको रोजिन राई भन्ने मान्छे कलाकारले चाहिँ बनाएको हो, मूर्तिकारले। सबै यो निःशुल्क,
सबै है
हजुर हजुर हजुर
सबै यो निःशुल्क फ्रीमा सब सहयोग गरेर बनाएको हो।
फेरि नै बनायो सबै कुरो।
बुढो मान्छे थियो अन्त त्यो काठमा हेर्न, काठमा पनि
अब बुढो मान्छे
काठमा पनि बुढो मान्छे बनाएको छ नि त, दार्जिलिङमा भएको।
बुढो मान्छे
दार्जिलिङसँग
दार्जिलिङमा लडिरहेको छ डङ्गै
उमा भएका थिए खुट्टामाथि खुट्टामा दारी बुढो मान्छे लडिरहेको
खुट्टामाथि बुढो मान्छे। ल यो चाहिँ धरान। अब यो माछा, माछा पनि छ यहाँ, हेर्नु आउनुहोस्, रङ्गी चङ्गी माछा।
माछा माछा हे माछा हो
लु हेर्नु न माछा,
त्यो झिकेर हान्नु मिल्दैन होला।
यो त मिल्दैन खान त, यो त
मिल्दैन, यो सोको लागि राखेको,
छुनलाई होइन हेर्न चाहिँ पाइन्छ भने जस्तो
हेर्न चाहिँ पाइन्छ भने चाहिँ
माछा।
माछा
हेर्नु त कति मजाको माछा छ, सललल।
रातो माछाले तिनवटा होइन।
हजुर, यस्तो यस्तो माछाहरू छ।
यो माछा त बुढो बुढो भएको होला है।
हजुर, यो माछा यो बुढै हो, यो धनेबान सँगै सँगै गरे।
अँ होला होला।
हजुर,
पानी झर्छ ठेकुबाट।
पानी चाहिँ ठेकीबाट झर्दैछ।
अँ ठेकोबाट पानी।
हजुर, यो सबै जे गरे पनि यो पुरानो हाम्रो संस्कारहरूलाई चाहिँ समेटेको छ क्या यहाँ चाहिँ।
अँ समेटेको ठिक छ।
जता गयो जे गऱ्यो लास्टमा त्यही गरेछ। हेर्नुहोस् यस्तो राम्रो देखिन्छ झललल फुल।
छाला त फुलिसकेको छ, बुढो हो नि यो।
यो छाला पनि फुल्किसकेको छ।
माछा छाला फुलिसकेको छ।
हजुर,
यहाँ कठुवा रोटी बेच्नु बसेको छ एकजना
हस्,
ए
नानी,
एकजना
एउटा नानीले त रोटी बोकेर त
सेर्पे नानी।
शेर्पे नानीले चाहिँ रोटी बोकेर
फेरि पनि नानी पो रहेछ त। त्यहाँबाट डाँडामा रक्सी कठुवामा
यस्तो छ। हजुर, यो हाम्रो आराधरान चाहिँ यति हो। कस्तो लाग्यो बाजे?
एकदम राम्रो।
पहिले आउनु भएको थियो?
अँ ए नौतुना म एकदम नौतुना।
नौतुना, नौतुना है, राम्रो लाग्यो नि होइन?
हजुर एकदम राम्रो।
त्यही गरौँ है।
हस् नाति हस्।
ल बाउ, घुम्यो त होइन?
हजुर घुम्यो चाहिँ घुम्यो, मजाले घुम्यो।
कस्तो लाग्यो हजुरलाई?
मलाई एकदम राम्रो लागेको छ। म दुईचोटि भयो, पहिला आउँदा पनि राम्रो थियो, यसपालि झन् गजबले घुम्यो।
दुईचोटि भयो, झन् छिप्यो नि त अहिले नि,
हजुर छिपियो छ, राम्रो छ,
अँ फर्स्ट हो, राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो होइन?
राम्रो छ।
अलिकति फोटोसोटो खिचौँ।
हजुर
ऊ माथि एउटा बज्यू बसिरहनु रहेछ।
बोजूहरू त यहाँ त बस्छ, यति हो, धेरै उ छैन अहिले चाहिँ।
त्यो अब
कति पैसा रोटी बुनु?
सोधौँ त बुनुले बोल्नुहुन्छ कि।
बोल्नु सोध कठुवा कसरी हो?
रक्सी कठुवाको कति हो?
अब कठुवा खाइहाल्नु पर्छ होइन।
अँ हामी खाइहाल्छौँ।
ल अब एकचोटि फोटोसोटो खिचौँ, त्यहाँ जाउँ है,
हस्।
हस् हस् ल।
फोटोसोटो खिचौँ। अनि गीत घन्किरहेको छ
कहाँ पो? त्यो ए बुनुको पो होला गीत पनि।
है, हर्क साम्पाङको श्रम गरौँ भनेर
ए
अँ
ए
सबैले श्रम गरेर चाहिँ देश बनाउनु पर्छ भन्ने गीत चाहिँ बजिरहन्छ यहाँ प्रायः जसो।
तर हजुर अँ माथिबाट काट्ने बुढो मान्छे त मोटो रहेछ नि त, मोटो रहेछ।
माथिको चाहिँ अलिक मोटो छ।
मोटो मोटो नै हो दुईजना।
ए होइन अझै रहेछ, उस्तै उस्तै रहेछ।
दुईजना म
तिस्रा ठुल्ठुलै रहेछ साथी।
तिग्रा ठुल्ठुलो छ, खाइलाको छैन।
खाइलाग्दो रहेछ बुढाहरू।
लाग्दै रहेछ।
ल अब चाहिँ हामी चाहिँ घुमिसक्यौँ, सबै घुमिसक्यौँ होइन।
मजाले घुम्यो। हजुर घुमियो घुमियो।
यो भिडियो हेरेर सबैलाई धन्यवाद। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सक्दो सेयर पनि गर्नुहोला भन्दै हामी यो भिडियो अन्तिम गर्न चाहन्छौँ।
हो दामी, एकदम राम्रो।
हस् त नमस्कार, बाई बाई।